हामीले आज गाजरको हलुवा खाँदैछौँ। गाइजहरू, म्याडमले उहाँ सुरु गरिसक्नु भएको छ गाजरको हलुवा बनाउनलाई। गाजर छिल्याउनु छ। तपाईँ पनि गाजरको हलुवा बनाउन सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा जोइन गर्नुहोला, सब्सक्राइब गरेर भन्न चाहन्छु। लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेलाई यति नै, हामी सम्पूर्ण प्रक्रियाहरू हजुरहरूलाई सिकाउने नै छौँ भन्दै let's go vamos। अब म्याडमले अब खतरा तरिकाले काट्दै हुनुहुन्छ। अब सिठी हाल्ने अरे, छिलेर पनि बनाउन सकिन्छ, तर आज अर्को एक्सपेरिमेन्ट गरौँ भनेर लगाइरहेछौँ। पहिला चाहिँ हामीले छिलेर बनाएको थियो, क्रोसनमा कोरेर बनाएको थियो। अहिले चाहिँ टक्क सिठी लगाउने, 5 सिटी 6 सिटी जति फतक्कै आलु जस्तो गल्छ, त्यसपछि मिठो न मिठो हुन्छ। तपाईँ पनि खान चाहनुहुन्छ भने आउनुहोस्, तर थोरै छ, तर पनि बाँडेर खानु खोज्छ।
फोटो खिच्नु न।
फोटो खिच्ने यसोदेखि मिल्दैन, अर्कोदेखि मिल्छ। यहाँ पनि काटेर सकिसक्नु भएको छ। म्याडम उहाँ खाँदै पनि हुनुहुन्छ। ल अब अर्को प्रक्रिया,
अब मैले यहाँ घिउ बसालिसकेँ, लङ लिएको छु अनि यहाँ रेडी भइसकेको छ साथीहरू। त हाम्रो सर हुनुहुन्छ, यता म छु। हेलो हेलो, नयाँ साथी हुनुहुन्छ भने welcome welcome गर्न चाहन्छु हजुरहरूलाई। बसालिसकेको छु मैले। घिउ कत्रो ताप्ने। चियाको गिलास यता छ, मेरो फोनमा पानी हाल्न बाँकी नै छ। गाह्रो छ जिन्दगी। छिलाइरह आज खालि काटेर होला। माम बसाल्न ए पल्ट्यो, माम बसाल्न लगाएको सुरज कार्कीले रेडी भनेर लङ हाल्यो। पट्किँदो रहेछ, पट्किँदो रहेछ।
अब सिठी लाउनको लागि यसरी हाल्दै हुन्छ उहाँले म्याडमले।
म्याडम आमा हो, मिस सही बाँकी छैन।
बुढाको बुढी भइसकेपछि त मिस भन्दैन,
ए हो र,
अनि म्याडम हो, म्याडम म्याडम।
म्याडम हो। म चलाउँछु त्यस्तो।
आगो कम भयो। अब हामीले कति सिटी लगाउँछौँ त?
चार
4 सिटी।
ल भयो,
अब पानी नै हाल्छ नि यसमा।
हेर्छु र म बिस्तारै।
ओके, चिनीको यो त कागज हाल्छौँ होइन,
धेरै मसिनो त नगर है पिन्टु। यता हाम्रो मिस्टर सुरज कार्कीले काजु काट्दै हुनुहुन्छ। धेरै
भाँचे पनि हुँदो रहेछ।
मसिनो नगराउने बेबी। अनि अब म 1 लिटर दुध हाल्छु। अब भइसक्यो त, धेरै दुध पकाउनु पर्दैन। अन्त म दुध हाल्छु। अब यसलाई 4 सिटी हानेपछि नि यो माउ हुन्छ, माउ।
हरे हरे शिव, राम्रो भनिदिनु होला। अनि दुध त धेरै हुन्छ कि अब, हेर त।
पछि नि दुधमा पकाउने होइन र?
नै, अब त यसैमा हो, यसैमा पाक्छ त।
हो, अझ अझ हाल्नु, त्यो भिड्ने गरेर हाल।
ढेँडो गर्नु नि।
सुकाउने हो नि बस।
यति हालौँ। यो त पलत्त पाक्नु पर्दो रे। अनि यता त हाल्नुपर्छ क्या, यो त ढेँडो जस्तो बनाउनु पर्यो।
गलाउनु पर्छ पछि, 4 सिटी लगाएर पछि पकाउनु पर्छ।
अझै रहेछ त यहाँ। यो पानी हाल्नु भयो। ल।
उता बाहिर फ्याँकिदियो।
ल, अहिले यसलाई ढकन लगाउँछु त। अब
अब 4 सिटीको लागि तयारी हुँदैछ। ल अब चाहिँ बस्यो। अब चाहिँ फेरि
यो घिउ पनि हालेको।
यस घि।
यता फेरि राजाले मटनको लागि मसला छ त, किन यो धुलो हालेको? मसला के छ त?
त्यो सबै मिसमा उतातिरदेखि नहाल्ने भनेर।
यहाँ हाम्रो चाहिँ खसीको मासु हो। हामीले चाहिँ आफ्नै घरमै आँखै अगाडि काटेको खसी हो। आज कति दिन भयो? 14 दिन भयो नि, कति दिन भयो? थाहा छैन। यहाँ हाम्रो काजु बदाम छ अनि यहाँ पाक्दैछ।
कता छ धनियाँ?
यहाँ
कहाँ
तल छ।
कहाँ
रेडी पारेर राखिसक्यो कि
धनियाँ?
सबै।
त्यहाँ त छैन त।
के हेर्नु नि, ए
ए
त्यो के गर्नु पर्दैन।
त्यो गर्नै पर्दैन।
ल, रेडी पारिसक्यो। अनि बाहिरको मौसम यस्तो छ, आज 2 दिन भयो घाम लागेको छ राम्रो। ओ मैले धनियाँ लिएर प्याज लिएर गएको साथीहरू। यहाँ छ धनियाँ लसुन। अहिले 6 बजिसक्यो। यता म सुरज काकी हालिसकेको धनियाँ राखिदिउँ।
अरू केही छ कि? टिमुर हाल्ने?
हाल्दैन न हौ टिमुर त चियो हो र
हाल्ने र हाल्दैन भनेर टिमुर सोधेको।
हाल्दैन। यता माम पाक्दैछ हाम्रो साँझको खाना। भोलि ड्युटी जानुपर्छ, के गर्नु। यहाँ मेरो सुरज कार्की मेरो हस्बेन्ड हुनुहुन्छ। ओ खै मायालो, के रे गीत गाइदिनु त्यो एउटा।
गलै छैन गलै छैन के गीत गाउने मायाले। म्याडमले सिट्टी पनि लगाएर यहाँ फाँडो बनाउँदै हुनुहुन्छ टक्क।
ल यस्तो भइसक्यो हाम्रो।
यस्तो कति सिटी लाउनु भएको यो?
5 सिटी, 5-6 सिटी।
5 सिटी लाउनु भएको, यस्तो लेदो भयो।
अब यो सिकाउँछु, पकाउँछु फेरि।
अब टक्क लगाएर अब त्यहाँनिर काजु बदाम हाल्नुहुन्छ। अब त्यहाँ एकछिन पकाउनुहुन्छ, त्यसपछि चिनी हाल्नुहुन्छ, त्यसपछि हलुवा बन्यो।
ताप्तीमा पकाऊँ है, ताप्तीमा पकाऊँ।
यसैमा अब कतिवटा भाँडा जुठो गराउने आज?
काजु केमा हाल्ने त?
काजु यसैमा हाल्ने हो नि, होइन?
खराएर होइन,
त्यत्तिकै हालेछ नि, देखेको छैन र?
खराएको मान्छे भाँडा जुठो नगर भन्नुहुन्छ हजुरलाई।
जुठो गराउने होइन क्या। के छ म्याडम हालखबर?
ठिकै छ।
आज बढी अनि आज हलुवा खुवाउने विचार छ बुढालाई।
मेरो मुटुलाई सबैजनाले आफ्नो आफ्नो बुढालाई मिठो मिठो पकाएर खानिदिनु होला साथीहरू। यो मेरो गितु छेत्रीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै नयाँ नयाँ आइटमहरू पकाएको बाहिरको भ्युजहरू लिएर आउने नै छु भ्याउँदाको समय।
ओके, बाँकी पछि।
ओके,
भुटी भुटी गर्दै हुनुहुन्छ काजु यहाँ म्याडमले। गितु छेत्री भ्लग्समा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहे। ओके, यहाँनिर रेडी छ, एकछिन अलिकति पकाउनु पर्छ, त्यसपछिबाट रेडी हुन्छ। चिनी हाल्नु छ, यहाँ दुध पनि पिउँदै हुनुहुन्छ।
यता सुन्नु न, एउटा कुरा भन्छु। यो चाहिँ कसरी मात्ने होला, अरू त मलाई टेन्सन छैन, यो चाहिँ कसरी मात्ने होला भनेर मैले सोचिरहेको। यस्तो भएछ साथीहरू।
बुढो जिन्दाबाद छ छैन भने के छ लागिसक्यो, हेर्नुहोस् है।
ल्याउनु त अब सानो गराउनु त के भयो? होइन के भयो यस्तो? यस्तै हामीले लापरवाही गर्छौँ र हुन्छ न, हो कि
मैले त उ गरिसकेको थिएँ नि त, सानो आगो बनाएको थिएँ नि त।
हो र? कति धेरै भयो, यो थोरै थियो त हो।
सुकाउने हो नि त यो त।
भगवान्, कति जुठो भयो,
ल
यस्तो भयो,
अब यो सुकाउनु पर्छ।
मजाले पाक्छ।
अब यहाँ अब एकछिनपछि चिनी हाल्नुहुन्छ, त्यसपछि हुन्छ।
चिनी त भर्खरै हाल्छ,
म अब कुकर फाल्न गएँ।
अझै सुकाउनु पर्छ त्यो त।
हाम्रो अब रेडी हुन लागिसकेको छ। अलिकति सुक्न साथ हाम्रो हलुवा तयार भइसकेको म्याडमले जानकारी दिइसक्नु भएको छ, हामीलाई जानकारी आइसकेको छ।
यस यस
हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने गितु छेत्री भ्लगलाई माया गरिदिनु होला, लाइक र सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला
यो त चारचोटि भइसक्यो र घाम नलागेर। ए यस्तो भयो, ए यत्र बेर पकाएर फेरि हुँदैन उसमा, 1 घन्टा 2 घन्टा
भन्दै अझै एकछिनपछि हामी खाएको भिडियो पनि देखाउनेछौँ। ओके, यहाँनिर गढीको धुलो नि हालिसकेको छौँ हामीले। मिठो हुन्छ अरे गढीको धुलो हालेपछि भन्नुभएको अरे म्याडमले। त्यसपछि गढीको बुढा थियो हामीसँग, त्यो हालेको।
चाहिँ हाम्रो रेडी भइसक्यो। ए मैले यस्तो गरेँ साथीहरू, अब हामीले खान्छौँ। आइसो थोरै थोरै खाऊँ न,
ल
आइसो आउनु जा शिव देवपितृलाई सम्झिनु भयो, नसम्झने हुन्छ,
जय माता दी,
जय माता दी, जय माता दी।
त्यस्तो नचढाइदिनु है।
बिस्मिल्लाह रहमान रहिम। श्री पशुपतिनाथले रक्षा गरून् सबै भगवान्ले।
आज हामीले भात खान सक्छौँ।
यति।
घन्टाको मेहनत पछि यस्तो रिजल्ट आयो।
एक घन्टा
गाजरको हलुवा खानु छ भनेपछि गाजर अब।
दुखै गर्नु पर्दैन, सिटी हानिदियो 5 सिटी, दुध हालेर टक्क पाक्यो। रिजल्ट हजुरको आँखै अगाडि छ भन्दै आजको लागि हाम्रो भ्लग, मिनी भ्लग यहीँनिर टुङ्गेको जानकारी गराउन चाहन्छु। केही भन्नु छ?
छैन।
हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्दै, लाइक सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।
बाई बाई, फेरि भेटौँला।